झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। र आज फेरि एउटा नयाँ ब्लग लिएर हजुरहरूमाझ आइसकेको छु। हजुर सबैजना आरामै मङ्गल कुशलै हुनुहुन्छ होला भन्ने कामना पनि गर्दै आजको ब्लग चाहिँ अगाडि बढाउँदैछु। अनि धरानमा चाहिँ 2 दिन जति चाहिँ पानी पर्यो, हावाहुरी भएर अलिकति शीतल फिल भइरहेछ अहिले चाहिँ, त्यति साह्रो घाम पनि छैन। हजुरहरूकोतिर मौसम कस्तो छ? अस्ति 2-3 दिन हाम्रो भान्जीहरू काठमाडौँबाट यहाँ आउँदा चाहिँ ओभरै गर्मी थियो, उहाँहरू जाने बित्तिकै फेरि हल्का शीतल भयो। अनि त्यही हो। अनि आज चाहिँ म बिहान बिहान रेडी भइसकेको छु। अस्तिको चाहिँ ड्युटी चलिरहेछ, त्यही भएर ऊ चाहिँ बिहानै जान्छ, 5:30 लगभग 6 बज्दाखेरि चाहिँ हिँडिसक्छ यहाँबाट विराटनगरसम्म। अनि त्यही भएर अब यो विक चाहिँ उसको त्यस्तै त्यस्तै नै हुन्छ होला ड्युटी। अनि बाबु पनि स्कुल गइसक्यो। अनि म चाहिँ खानाहरू पकाइवरी बाबुलाई खुवाएर पठाएँ, अनि बुवालाई पकाएर राखिदिएको छु। यहाँ चाहिँ हामी बुढाबुढी छौँ।
हेलो।
अनि बुढाबुढी चाहिँ हामी एकछिन निक्लिन लागेछौँ। कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ आज चाहिँ मेरो बुवाको माइती घरमा चाहिँ तिथि छ, श्राद्धको तिथि। त्यही भएर हामी जान लागेको बुढाबुढी चाहिँ अब त्यहाँनिर यसो श्राद्धमा। त्यहाँ अब गुरु अलिक ढिलै आउने भनेपछि हामी पनि ढिला ढिलै गरेर जाँदैछौँ, घरको कामहरू सबै भ्याएर। अनि हजुरहरूले माया गरेर मदर्स डेको भ्लगमा चाहिँ एकदमै धेरै कमेन्टहरू गरिदिनु भएको छ, त्यसको लागि चाहिँ हजुरहरूलाई हृदयदेखि नै धेरै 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 धन्यवाद भन्न चाहन्छु। अनि कमेन्टहरू त्यति राम्रो राम्रो गर्नुभएको थियो होइन, अब सबै कमेन्ट त अहिले म पढ्न भ्याउँदिनँ। त्यो पनि मैले यहाँ प्रतिमा पहाडीको चाहिँ कमेन्ट लिएको छु होइन, उहाँले चाहिँ लेख्नु भएको रहेछ। हिजै मलाई यसो हेर्दा कस्तो लागेको थियो कि यो कमेन्ट हेर्दा चाहिँ एकदम कस्तो राम्रो लाग्यो, फिफीलाई राखेर मुख हेरेको नानी बाबुले साँच्चै कस्तो राम्रो संस्कार दिनुभएको छ हजुरहरूले आफ्नो छोराछोरीलाई। आजकलको जमानाको केटाकेटीहरू कस्तो एटिट्युडवाला हुन्छन्, बट हजुरहरूको भिडियोमा हेर्छु जो मान्छे आउँदा नि छोराछोरीहरू कस्तो खुसी हुने, कति मजाले बोल्ने गर्छन्, एकदमै राम्रो लाग्छ, गड ब्लेस you भन्नुभएको रहेछ होइन। प्रतिमा पहाडी, thank you हजुरले राम्रो कमेन्ट गरिदिनु भएकोमा होइन। त्यो चाहिँ अब त्यही नै होला सायद, अब उनीहरूले हामीले गरेको पनि देखिरहेको हुन्छन् नि त। अब कोही मान्छे आउँदा घरमा हामी पनि खुसी भएर सकेसम्म उहाँहरूसँग टाइम स्पेन्ड गर्न खोज्छौँ होइन। कसरी आफूले राम्रोसँगले उहाँहरूलाई भनौँ न एउटा सत्कार दिन सक्छौँ त्यो गर्छौँ। हुन त अब गर्न नै खासै गर्न त केही पनि पर्दैन, एउटा पकाएर खाना दिने हो होइन। अलिकति राम्रोसँग उहाँहरूसँग बसेर बोल्ने त्यति भयो भने पनि जो आउनुहुन्छ खुसी भएर नै जानुहुन्छ, सायद त्यही भएर पनि होला होइन। अनि अब त्यो चाहिँ नानी बाबुहरूले पनि देखेँ, मैले उनीहरूलाई यो गर ऊ गर भनेर कहिले पनि सिकाउँदिनँ। कोही मान्छे आउँदाखेरि पनि अब दर्शन गर भनेर उनीहरूलाई भनिरहनु पर्दैन कि, त्यो खै अटोमेटिकली पहिलादेखि नै आफै गर्ने। अनि कोही आउँदाखेरि अब त्यसरी उहाँहरूसँग बस्न खोज्ने त्यस्तो खालके। बाबु त झन् यति धेरै घुलमिल हुन्थ्यो, जो आयो भने घुलमिल हुने। अनि कोही मान्छे घर आउँदा कति खुसी हुने क्या, कोही आउँदैछ भनेपछि उसलाई एकदमै पर्खाइ हुन्थ्यो, त्यस्तो टाइपको गर्थ्यो। त्यही भएर पनि होला, त्यो जस्तो रहनसहन भयो त्यही अनुसारै होला। अब हामीले पनि उनीहरूलाई कोही आयो भने जरुरी छैन टाइपले होइन, अनि जरुरी छैन उहाँहरूसँग बस्नु, तिमी आफ्नै जाऊ आफ्नै कोठामा बस यसो उसो त्यस्तो टाइप भन्यो भनेदेखि त उनीहरू पनि त्यही सिक्थ्यो होला। तर त्यस्तो चाहिँ छैन, जे होस् हजुरहरूले भिडियोबाट भए पनि त्यसरी भनिदिनु भयो होइन, खुसी लाग्यो त्यसको लागि चाहिँ। अनि अरू सबै धेरैजना दिदीबहिनीहरूले चाहिँ मलाई ह्याप्पी मदर्स डे भन्नुभएको छ होइन, thank you. जस सबैजनाले कति मजाले माया गरेर कमेन्ट गरिदिनुहुन्छ, त्यसको लागि चाहिँ एकदमै खुसी लाग्छ होइन। एकजना चाहिँ सायद नयाँ हुनुहुन्छ होला, उहाँले चाहिँ फिफीको बच्चा नभएको हो, यत्तिकै जिज्ञासाले सोधेको, माइन्ड नगर्नुहोस् ल भन्नुभएको छ। हुन त अब उहाँलाई थाहा छैन होला, नयाँ नयाँ भ्युवर्स हुनुहुन्छ होला होइन। हजुरले फिफीकै भ्लगमा पनि गएर हेर्न सक्नुहुन्छ, उहाँहरूले क्युएनए राखेर आफ्नो बारेमा सबै कुराहरू भन्नुभएको छ होइन। अनि अब हामीलाई पनि फेरि यस्तो कुराहरू बार बार भ्लगमा दोहोऱ्याइराख्न त्यति मन चाहिँ लाग्दैन, तर पनि अब हजुरले सोध्नुभयो फिफीको चाहिँ बच्चाहरू छैनन्, त्यही भएर उहाँहरूले क्युएनएमा सबै कुरा भन्नुभएको छ। अथवा हाम्रै बुढाबुढी भ्लग्सको पहिला क्युएनए गरेर पनि हामीले सबै कुरा फिफीको बारेमा हजुरहरूलाई राखिदिएको थियौँ। अनि फिफीलाई पनि माया गरिदिनु होला, फिफीको भ्लगहरू आउँछ होइन। हजुरहरूले अब के कस्तो हेर्न चाहनुहुन्छ अथवा के भइरहेछ भनेर फिफीलाई सजेस्ट गर्न सक्नुहुन्छ। जस फिफीकै भ्लगमा गएर एकचोटि हेर्नु होला हजुरहरूले त्यो भिडियोहरू चाहिँ, त्यस्तो जिज्ञासाहरू केही छ भने क्युएनए भिडियोहरू हुन्छ, सर्च गरेर हेर्न सक्नुहुनेछ होइन। अनि स्तुतिको वेट कति थियो कति छ भनेर रितिका थापाले पनि कमेन्ट सेयर गर्नु न भन्नुभएको रहेछ। स्तुतिको वेट चाहिँ पहिला अस्ति नै त एकदमै धेरै बढिसकेको थियो होइन। अनि उसले बिचमा चाहिँ त्यो डाइटिसियनबाट फलो गरेर 5-6 केजी जति घटाइसकेको थियो। 5-6 केजी घटाउँदा नि अब 65 लगभगमा छ अहिले पनि नानीको वेट होइन। हाइट चाहिँ अब 5'4 छ, अनि 65 जति चाहिँ उसको वेट अहिले पनि छ। अनि तर अझै घट्नु चाहिँ पर्ने, तर उसले गर्नै पाएको छैन, किनभने यो ड्युटीको टाइममा चाहिँ डाइट गर्न चाहिँ हुँदैन रहेछ क्या। किनभने कस्तो खालके हुन्छ भने 2-3 दिन बिहानको ड्युटी परिदिन्छ, 2-3 दिन रातिको, 2-3 दिन दिउँसो यस्तो हुन्छ। अनि खानपिन त के पनि अब ऊ बिहानै 5 बजे जाँदा घरबाट लिएर जानु पनि पोसिबलै हुँदैन होइन। अनि उतै के जे पाउँछ त्यही नै खानुपर्ने हुन्छ। अनि नाइट ड्युटीमा पनि सेमै हुन्छ क्या। त्यसले गर्दाखेरि बरु रेगुलर क्लास हुँदा चाहिँ उसलाई म घरैबाट हालिदिन्थेँ, त्यही अनुसार मिलिरहेको थियो। अनि अब उसको ड्युटी सायद यो महिनामा सकिन्छ, अनि त्यसपछि चाहिँ अलिकति फेरि उसले सक्छ, कोसिस गर्छु भन्दैछ होइन। अहिले चाहिँ न डाइटलाई त्यसरी फलो गर्न सक्छ। हुन त अब हेल्दी खानेकुराहरू खाएर नै गर्ने हो, नखाइ नखाइ त गर्ने होइन होइन। तर पनि अलिकति टाइम टेबल नै मिलाउन गाह्रो भइरहेछ क्या। अनि अब उनीहरूलाई पनि त्यही त हो नि, थाकेको हुन्छ, गर्मी छ, अब त्यो सबै कुरा फलो गर्ने बच्चाहरू नै हो आखिरी होइन। अब 18-19 वर्षको उनीहरूलाई अलिकति जस्तै भए पनि खान मन त हुन्छ नि त। त्यो भएर मैले पनि अहिले अब ठिकै छ भनेर नै उ गरिरहेको छु। तर त्यसको मतलब धेरै धेरै खाँदैन, ठिकै ठिकै खान्छ। अनि अब च्यालेन्ज त हप्तामा एउटा दुइटा होइन, प्रायः त हामी आजकल गेमै खेलिरहेछौँ, त्यसमा एउटा दुइटा उसले गरी पनि रहेको हुन्छ। अनि त्यही हो। अनि अब यो महिना एक महिना छ भए एक महिना सकेपछि उसको ड्युटीहरू सकिन्छ। ड्युटी सकेपछि फेरि रेगुलर क्लास हुन्छ अथवा के हुन्छ घरमा पनि, त्यतिखेर चाहिँ अनि टाइम दिएर फेरि उसले आफ्नो डाइटलाई फलो गर्छ होला भन्ने लागेको छ। उसको यो कलेज हुन्जेल चाहिँ एकदमै गाह्रो छ, टाइम निकाल्नै गाह्रो छ, न एक्सर्साइज गर्ने टाइम हुन्छ न के गर्ने टाइम, त्यस्तो खालको हुन्छ क्या। अनि बिहानै जानुपर्छ, कहिले नाइट ड्युटी हुन्छ, अनि त्यो बिहानको टाइमहरू यत्तिकै कहिले बिहान सुत्नुपर्ने कहिले बिहान उठ्नुपर्ने भएकोले गर्दाखेरि हो। अनि स्तुतिको वेट चाहिँ अब जस थाहा चाहिँ भयो यसरी गर्दाखेरि चाहिँ यति घट्ने रहेछ है भन्ने चाहिँ छ होइन, उसलाई आफूलाई पनि थाहा छ।
घट्ने रहेछ घट्नु त।
तर अहिले बढेको चाहिँ छैन नानी, बढेको चाहिँ छैन, स्टिल छ, घटेको छैन। त्यो एकपल्ट चाहिँ मजाले 1-1.5 महिना फलो गर्दा उसले 5-6 केजी घटाएको थियो, त्यसपछि चाहिँ अलिकति स्टपै छ फेरि अहिले चाहिँ। अब मेबी हेरौँ, घरको पनि माहौल त्यस्तै भइरहेछ नि त, कहिले पाहुना कहिले कहाँ कहिले के, अनि त्यही खानुपर्ने त्यस्तै भएर नि अब हुने भएको छैन। अब चाहिँ फेरि फलो गरेर उसले चाहिँ फेरि वेट घटायो भने चाहिँ म हजुरहरूलाई सेयर गर्ने नै छु।
टिङटङ।
त्यही हो, देउस कमेन्ट अघि यसो हेरेको थिएँ, एकदम राम्रो राम्रो कमेन्ट गरिदिनु भएको छ, त्यही भएर मैले चाहिँ भनिहालेको। अब चाहिँ हामी जानु पनि पर्ने हुन्छ, अनि यसरी नै राम्रो कमेन्ट गर्ला, सबैको कमेन्ट म पढ्छु। सायद रिप्लाई गर्न कमेन्टमा अलिकति सक्दिनँ होला, तर म हजुरहरूलाई यसरी भए पनि गर्छु। त्यस्तो केही मलाई लाग्यो भनेदेखि अथवा हजुरहरूको कमेन्ट सबै पढिरहेको हुन्छु मैले। अब कसैलाई स्पेसल केही भनेर मलाई म्यासेज गर्न छ भने चाहिँ हजुरहरूले मलाई इन्स्टाग्राममा पनि भन्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। ल अब हजुरहरूलाई अहिले पछि भेट्छु। ल हामी आइसक्यौँ, मेरो ठुलो मम्मी आउनु भएको रहेछ। यहाँ चाहिँ खिर पाक्दै रहेछ, पाकिसकेको यो भाउजू निभाइदिइसकेको। घाम लाग्यो है अहिले चाहिँ मजाले। यहाँनिर मम्मीले मलाई बेसारको त्यही होला बिउ राखिदिएको अरे, तल बारीमा लगेर रोप्नु भनेर। फर्सी यत्रो यत्रो भएछ, अलिक बढेपछि मुन्टा खानु मिल्ने होला। करेलाको बोट, मकै रोपेर चाहिँ यहाँ बाँदर आयो भने केही राख्दैन। श्राद्ध सुरु हुन लाग्यो, मम्मी पनि हुन्छ, सुरु भइसक्यो।
अफिसको काम त गर्नु पर्यो नि।
त्यो कुस लिएर यहाँ थुन्नु हरि ओम तत्सु ओम तत्सु ओम विष्णु ओम भाइले यहाँ टिको लगाइदिनु।
हामी चाहिँ यहाँ आज आएको छौँ बारीमा। के गर्न आएको अरे हामी?
मम्मीले चाहिँ यो के अरे बेसारको बिउ राखिदिएको रहेछ, अनि
ल म यसो यसो गर्दै जान्छु, तिमी एउटा एउटा बाँच्नु
हालिदिनु रोप्नलाई आएको। हामीले यहाँ बेसार रोपेको, बेसार रोपेको। यहाँ बुढाले चाहिँ अनि बेसार रोप्दै गरेको। अस्ति कहिले भन्नुभएको थियो सफा गर्नु न बारी, सफा रहेन रहेछ भन्नुभएको थियो होइन। अस्ति हामीले चाहिँ पैसा दिएर यहाँ एकजना दाइलाई पुरै सफा गर्न लगाएको, तर यहाँ फोहोर खाली जग्गा देखेपछि सबैले फोहोर फालिहाल्नु हुँदो रहेछ कि।
अनि एक दिन फेरि
ऊ त्यहाँनिर त ऊ त्यस्तो फोहोरहरू बालुवाहरू सबै उतापट्टिबाट फालिदिएछ। अब यो फोहोर फेरि एकचोटि सफा गर्नुपर्छ, पुरै टाइम दिनुपर्छ यसलाई। पानी पर्दैछ भनेर हामीले यहाँ अलिकति बेसार अस्ति सिमल तरुल रोप्यौँ। यहाँ सिमल तरुलको बोट यो थुप्रै यहाँ फलेको छ, पछि निक्लिन्छ होला
के टिप्दै हुनुहुन्छ लट्टे?
कडी पत्ता। अनि अहिले चाहिँ यहाँ हामीले बेसार रोपिदिएर छोड्न आँटेको अलिकति एरियामा चाहिँ। ए सकिन आँट्छ त बिउ त
कहाँ छ नि अझै?
र फेरि चाहिँ त्यहाँ कुनामा कडी पत्ता टिप्दै भइसिन्छ।
मसिनो मसिनो यो यसको डाँठ हुँदैन होला है रोप्दा।
अब यो सजिवनको यो चाहिँ एकदमै धेरै भिटामिन हुन्छ अरे भनेर यसको दबाई पनि हुन्छ अरे नि त।
ए यी त्यहाँ टन्नै रहेछ।
यो चाहिँ थाइरोइडमा, सुगरमा, जेमा पनि खाँदाखेरि एकदम अरे। मैले पनि अलिकति टिप्दैछु पनि, एक दुई दिन खानु पऱ्यो कस्तो हुँदो रहेछ। पेटको ग्यास्ट्रिक सबै हराएर जान्छ अरे यो सजिवनको पत्ताले।
सजिलको पत्ता त ल है,
ए यही होइन सजिवनको पत्ता लग्छ दुई दिन दुई चार दिन खानु, सबै त रोग निको हुन्छ अरे।
ल यो त निस्क्यो त,
भिनाजुले ल हो बिस्तारै गर्छु नि। भिनाजुले उहाँ किनेर खाने मोरिङ्गा पाउडर यही त हो नि होइन भिनाजु? भिनाजुले उहाँ मोरिङ्गा पाउडर किनेर खाइसिन् त। यहाँ चाहिँ धेरै चाहिँ खानुहुन्न एकैचोटि कुनै पनि कुरा, 7 ग्राम दिनको खाँदा चाहिँ केही फरक पर्दैन अरे।
खुट्टै अलिक सानो भयो कि।
7 ग्राम भनेपछि नापेर खानुपर्ने हो क्या। 7 ग्राम भनेको 20-21वटा पत्ता हुन्छ अरे क्या यसको, त्योभन्दा धेरै चाहिँ नखानु अरे, अलिकति लान पर्यो। अब यो छेउको जग्गामा चाहिँ घर बन्न लागेको छ यहाँ। ल हामी चाहिँ घर पनि आइसक्यौँ। हामी चाहिँ एकछिन त्यहाँ बारी निस्क्यौँ, किनभने मम्मीले त्यहाँ बेसारको बिउ नै भन्छ होला, बेसार त्यहाँ रोपिदिएर आएको छौँ अलिअलि। त्यहाँ हुन्छ, त्यहाँ एकदमै बादर आउँछ होइन, तर पनि बादरले बेसारलाई खासै केही गर्दैन असर भनेर चाहिँ हामीले रोपिदिइराखेको, कस्तो हुन्छ भनेर यसो। अब त्यहाँ खासै टाढा छ, यहाँदेखि त्यहाँ गएर उ गर्न पनि सकिँदैन होइन। फेरि एकचोटि चाहिँ फेरि सफा गर्ने बेला भएको छ, त्यहाँ पुरै फोहोर भइसकेछ। अनि पानी पर्न थालेपछि त अब झारहरू उम्रिन्छ, त्यही हो। अनि फिफीले चाहिँ त्यहाँबाट टिपेर ऊ पनि लगिस्यो, गाभा थियो अलिअलि, गाभा र के भन्छ त्यसलाई लट्टेको साग पनि लगिस्यो फिफीले। अनि त्यो चाहिँ आफै उम्रेको भएर हो त्यहाँनिर। अनि हामी चाहिँ घर आइसकेको छौँ। अब हामीले नानी स्तुति र भाइ पनि आइसकेको रहेछ। अब यिनीहरू सबैलाई चाहिँ प्रसादी ल्याइदिएको छौँ, मम्मीले पठाइदिएको प्रसादीहरू खान दिन्छौँ। म चाहिँ अब लुगासुगा फेर्छु। नानीले आमालाई आउने बित्तिकै सुनाउँछु के गरिस् अरे आज।
प्लासेन्टा डेलिभरी
उनीहरूले चाहिँ आज त्यो भने के अरे प्लासेन्टा भन्छ त्यसलाई, त्यो भनेको साथी, बच्चा जन्मिसकेपछि जन्मिने त्यो साथीलाई डेलिभरी गरेर आउने बित्तिकै मखबाट सुनाउँदैछ मैले आज यो गरेँ भनेर। ठिकै छ, आफ्नो काम हो, गर्नुपर्छ, सिक्नुपर्छ। मेन कुरा त अहिले त सिक्ने बेला हो।
ल गाइज हामी चाहिँ घर पनि आइसकेको छौँ होइन।
मैले भनिसकेको छु, नानीको कहानी पनि सुनाइसकेको छु।
ए हो, ए हो, त म ढिलो भएछु होइन। यहाँ चाहिँ स्तुतिले चाहिँ
हजुर छिलो भएछ। तरकारी पनि खान्छौ? गेडागुडीको छ कि पछि खान्छ? यो त डिनर हो नि फेरि।
खिर रोटी खाँदैछ।
डिनर
यो डिनरै हो नि यहाँ खान्छु।
अनि अहिले खाना दुईटा दुईटा सेल रोटी खाऊ।
मलाई पनि खिर है,
ओके,
मलाई पनि
तँलाई ती छ त खिर
ल मलाई अलि थप्नु पर्छ।
दिल मागे मोर कस्तो रहेछ भने चाहिँ मिठो भन्नु मिल्दैन,
अब अहिले धेरै खाएपछि भएछ नि खानु
किन
मिठो भन्नु हुँदैन अरे के श्राद्ध
ल किन हुँदैन?
खोइ त्यस्तै कमेन्टमा आएको थियो अस्ति।
अबे बाबा आफूले कुरा बिर्सिने हौ। त्यतिखेर बाबाले के भन्थे, म श्राद्धको खाना इन्जोय गर्दैछु।
इन्जोय गर्दै
इन्जोय हो अङ्कल त श्राद्ध पनि इन्जोय गर्नुहुन्छ भनेको छ, त्यस्तो गलत होइन।
ए हो, ए त्यस्तो चाहिँ भनेको हो। ए म त मिठो भन्नु हुँदैन कि भनेर नि म गलत रहेछु
खाना जहिले पनि मिठो भन्नुपर्छ।
है।
त्यस्तो मेरो छोराले सिकेको कुरा
यसले त मलाई तुक दियो त है। अब आमा यस्तो भएपछि अनि छोराछोरीले सिक्दैनन् त होइन?
खानामा जहिले मिठो वा लु खाइसु सेलरोटी नानी तरकारी कता राखिदिनु
हो कि भन्नु त बुवा? के हो आज कस्तो शीतल है भनेको नि।
ल भाइ, तरकारी पनि खाऊ है। सेलरोटी अरू थपौँ, ठुटीहरूलाई पनि दिइवरी आएको सेलरोटी पुऱ्याइदियो भने म पनि खान्छु, मलाई पनि भोक लाग्यो, मैले खाएको छैन सेलरोटी।
अब एक दुईवटा खाऊँ अनि त्यस पछाडि डिनरै यही हो क्या हाम्रो चाहिँ।
यही त हुने हो,
अलिक अगाउन्जेल खानु ल ल बुवा, अगाउन्जेल खाने होइन।
6 बज्न लाग्यो नि नखाने भनेको
अनि आज छिटो छिटो खानुपर्छ अनि छिटो छिटो सुत्नुपर्छ।
सुत्ने भन्दा पनि
अब भात खानु हुँदैन अरे नि त आज, श्राद्ध गरेर खाएपछि।
यस्तै खाने त भन्नु। अचार खाने हो, अरू हालिदिउँ
देऊ न, म त खाइदिन्छु।
थोरै खाने।
अनि आज के गर्दै बस्नुभयो एक्लै? युट्युब हेर्नुभयो होला होइन?
कोकोसँग
यो हाम्रो बिहानको तरकारी पनि मिठो थियो होला, मैले मिठो पारेर पकाएको थिएँ।
कुन हो?
गेडागुडी, गेडागुडी भन्दा नि केराउ के, हरियो केराउ र आलु।
के भन्नु,
मलाई त यो तरकारी खानु मन लागेको छ, म यही तरकारी
मटर
म पनि त्यही खान्छु। त्यसो भए यो अलिक मलाई
खाऊ न,
खान
यो पनि मलाई बाबाले त्यसो
मिठो छ, नरम हिउँ हिउँ भएको खान्छु म त। सेल खाने हो, I love sale. भाइलाई सेल
खाइ खा
आज
आन्टी एउटा खाँदैनौ?
खाइ
एउटाको लागि अझै खिर थपिदिनु पर्छ नि त।
के त छैन।
खिर थपिदिन्छु नि त।
ल
यसले त के हो त्यो ब्ल्याकमेल गरे त।
लु म अलिकति खाने हो खिर, कस्तो छ मलाई खान्छु,
तिमी खिर लभर त होइन होइन?
थोरै खान्छु
त्यही पनि म चाहिँ खिर लभर हो है फेरि।
प्रसादी।
ए तिमीलाई पनि मनपर्छ होइन चिसो?
मिठो लाग्यो नानीलाई खिर, नानीहरू सबैभन्दा खिर मिठो चाहिन्छ, मिठो भयो भने मात्रै खान्छु हो।
मिठो लाग्यो खिर? मिठै थियो है, मिठो छ
माइजूले बनाएको मिठो छ,
कसले बनाएको?
माइजूलाई।
आमाले माइजूले पकाउने हो।
मलाई पनि खिर थपनी छ छैन?
यही खाइछु नि
ओके ल ल गाइज,
सलाद खाएपछि अरू केही हुँदैन,
यहाँ खाँदैछन् सबैजनाले
सोपेर खाइदियो। फेरि बत्ती गइरहेछ।
है। बत्ती त लोड सेडिङ।
आज ट्युसडे हो।
यस
यस बोलाएको थियो।
खाना नि के गरिस् अरे तैँले भन्दैन?
बम्पीमा सुई हाने अरे आएर स्तुतिले, अनि
अनि त्यही गरी बम्बीमा सुई यसो लाउनु खोज्दै गर्दाखेरि पेसेन्टले टट पारिदियो भने क्या।
हजुरको स्यालेरी कति हो?
के गर्छिस् भन् त?
स्यालेरी आउँछ उल्टै दिनुपर्छ नि हस्पिटललाई।
के गर्छिस्? तेरो रियाक्सन कस्तो हुन्थ्यो भन् त?
जे पाए त्यही।
त्योहरू त के गर्दैन
होइन त्यो त पर्न सक्छ नि त। यसो इन्जेक्सन रेडी गरेर यस्तो मात्रै गरेको हुन्छ, मुख पनि छेउमा लानु पऱ्यो नि होइन? टट।
अचार सक्यो,
छ त,
ल यहाँ छ, ल
अचार खाने
छ अचार
मटर नदिएको
छानेर खा।
म दिनु हालेको नि धोका।
यो के हो?
बुवा अरू खाने सेल दुईवटा त खान्छु। अचार तरकारी 5:30 भइहालेछ। खाजा यतिखेर खाजा हो कि डिनर हो?
मेरो लागि मेरो त डिनर हो होइन।
हाम्रो त डिनरै हो, किनभने खाना अघि 1 बजीतिर खा।
म हिजो नि काँक्रा खाएर सुतेको कि यस्तो मजा आयो नि,
पाल्दा
खाली क्या पेट एकदम।
छ्या कुरै त्यही हुन्छ।
आज पनि ठ्याक्कै 6 पौने 6मा खाइसकेको छ, दामी हुन्छ।
पाउँछ भएको छैन, घडी छ। सानो तरकारी किन छोडेको? ल अब चाहिँ हामी खाइसकेर भेट्छौँ। अब चाहिँ हामी घर आएर पनि खाजासाजा खाने कार्यक्रम प्रसादीहरू दिने काम सकिसकेको छ। र अब आजको भ्लग चाहिँ यस्तै यस्तै नै भयो होइन। हजुरहरूलाई भ्लग कस्तो लाग्यो? अब भोलिदेखि चाहिँ फेरि अर्कै अझै रमाइलो भ्लग लिएर आउने कोसिस गर्छु। आजलाई चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेटौँला। आजलाई बाई By.
Bye bye.